हो, म बच्चा हो, तर नेपाल आमाले आशा गरेको एउटा छोरा हो।
हामीले नेपालको विभिन्न कुना कन्दरामा पुगेर पनि ती आमा बाबाहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई यही नै सन्देश दिँदै आइरहेका छौँ। र आज हामी यो धरान उपमहानगरपालिकाको भानु चोकमा आएर पनि
मैले मेरो भविष्य देखेको छु। नेपालमा जति पढे पनि जति गरे पनि आखिरीमा ग्रेजुएसनको सर्टिफिकेट पाए पनि राम्रो रोजगारको लागि आफ्नो स्वदेश छोडेर विदेश जानु पर्दो रहेछ। यदि मेरो आन्दोलनमा हिँड्ने उमेर छैन भने 14 वर्षको बालकलाई किन ताकी ताकी गोली हानेर मारियो?
अझै एकपटक हामी तयार छौँ।
जेनएक्स र जेन्जी मित्रहरू, म जेन्जी अन्जयको तर्फबाट नमस्कार। आज म 10 कक्षाको विद्यार्थी यहाँ आएर बोलिरहेको छु, तर म यहाँ आएर बोल्ने मेरो कुनै इच्छा थिएन, कुनै रहर थिएन, तर देशको यो विषम परिस्थितिले मलाई बाध्य बनायो। मैले मेरो भविष्य देखेको छु। नेपालमा जति पढे पनि जति गरे पनि आखिरीमा ग्रेजुएसनको सर्टिफिकेट पाए पनि राम्रो रोजगारको लागि आफ्नो स्वदेश छोडेर विदेश जानु पर्दो रहेछ। त्यसैले देशमै रोजगार पाऊ, देशलाई उन्नति प्रगतिमा उचाइमा पुर्याऊ भनेर मेरो सोचमा म पनि एक हुनुलाई माइती घर मण्डलामा गएको थिएँ। एकीकृत हुने क्रममा पुलिसहरूले हामीलाई छरपकड गरेर जेलभित्र लग्नुभयो र तेरो अहिले आन्दोलनमा हिँड्ने उमेर छैन भन्नुभयो। यदि मेरो आन्दोलनमा हिँड्ने उमेर छैन भने 14 वर्षको बालकलाई किन ताकी ताकी गोली हानेर मारियो? म अझै यो अन्तरिम सरकारलाई प्रश्न गर्छु, किन ताकी ताकी गोली हानेर मारियो? र हामी जेन्जी भनेको सामाजिक सञ्जालमा हुर्क्यौँ बढ्यौँ। सामाजिक सञ्जाल हाम्रो एउटा जीवनको माध्यम थियो, तर तत्कालीन सरकारले त्यो हामीलाई जेन्जी सामाजिक सञ्जालबाट हामीलाई वञ्चित गराएर हाम्रो अधिकार हनन गरेको थियो। र हामी सामाजिक सञ्जाल फेरि पूर्ण रूपमा सञ्चालन गर र भ्रष्टाचार शून्य गर भनेर हामी सडकमा निहत्थे निहत्थे सडकमा उत्रिँदाखेरि तत्कालीन सरकारले हामीलाई गोली उपहार दियो। के हामी निहत्थे जेन्जीलाई के सरकारले गोली दिनु उचित थियो? थिएन होला। त्यसैले म के भन्छु भने हुँदैन बिहान निबिडमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। यदि देश बनाउनलाई मेरो ज्यान म मरेर मेरो देश बन्छ भने म मर्न तयार छु, तर देशले मागेको आमूल परिवर्तन खेर जानु दिनु हुँदैन, खेर जानु दिनु हुँदैन। पृथ्वीनारायण शाहले भनेका थिए, चार जात 36 वर्णको यो सुन्दर फुलबारी हो नेपाल। तर माइती घर मण्डलामा हामीलाई पुलिसहरूले पक्रेर लगिँदाखेरि त कुन जातको त कुन धर्मको भनेर किन सोधियो? के नेपालमा यो जातले मात्र देश बनाउन मिल्छ, त्यो जातले मात्र देश बनाउन मिल्छ भनेर नियम कानुन छ? छैन होला। तर किन प्रश्न सोधियो? किन प्रश्न सोधियो? त्यो प्रश्न गर्ने व्यक्ति भलै मरेर जाला, तर त्यो प्रश्न मेरो हृदयमा बाँचिरहेछ। एक दिन त्यो मलाई प्रश्न गर्ने व्यक्तिको चिहानमा गएर पनि सोध्नेछु, मलाई किन कुन जातको कुन धर्मको भनेर सोधियो? नेपाल आज रुइरहेको छ। फुर्तेर होइन जुटेर हिँड्ने बेलामा किन जातको किन धर्मको कुरा गरिन्छ यो देशमा? किन कुरा गरिन्छ? अन्ततः म के भन्छु भने यो देश मेरो मात्र होइन, यो देश हामी जेन्जीको मात्र होइन। भनेर अभियान जेन्जीले सुरु गरेको हो, देशमा परिवर्तन ल्याउनुपर्छ भनेर जेन्जीको मात्र माग थिएन र छैन पनि। त्यसैले जेनएक्स, जेनवाई, जेन अल्फा र जेन्जी मिलेर देशलाई फेरि पूर्ण रूपमा उठाउनुपर्छ। कहिलेले भन्छ यो बच्चाले बोलेको के सुन्नु? तर हो, म बच्चा हो, तर नेपाल आमाले आशा गरेको एउटा छोरा हो। म एउटा छोरा हो, यो देश नेपालको एउटा भविष्य हो। त्यो भएर यो भविष्यले बोलेको कुरा व्यवस्था नगरियोस्, व्यवस्था नगरियोस्। र म त के भन्छु भने सबैजना आओ, देशलाई अहिले परिवर्तनको खाँचो छ। हामी अघि बढ्नै पर्छ, हामी अघि बढ्नै पर्छ।
हामीले नगरे कसैले गर्दैन, हामीले नगरे देश बन्दैन। त्यही भएर हामी देश बनाउन भ्रष्टाचारीहरूले देशको सीमा नगर्न। धन्यवाद। जय परिवर्तन, जय नेपाल।
अब यिनीहरूसँग हामी लड्नै पर्छ, हामी अगाडि बढ्नै पर्छ। हामी कसरी लड्ने? हामीसँग हतियार छैन, हामीसँग पावर छैन, हामी कसरी लड्ने यिनीहरूसँग?
शहीदहरूलाई हामी गहिरो श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँहरूको आत्माले चिर शान्ति प्राप्त गरोस्।
केवल एकताको अभियानको कार्यक्रम मात्र होइन, सचेतनामूलक कार्यक्रम पनि हो। हामीले नेपालको विभिन्न कुना कन्दरामा पुगेर पनि ती आमा बाबाहरूलाई, ती दाजुभाइ दिदीबहिनीहरूलाई यही नै सन्देश दिँदै आइरहेका छौँ। र आज हामी यो धरान उपमहानगरपालिकाको भानु चोकमा आएर पनि यही नै आवाज गर्वका साथ हजुरहरूलाई भन्दैछौँ र यही नै कुराहरू हामी सुनाउँदैछौँ। त्यसकारणले गर्दा तपाईँहरू फेरि पनि यसरी नै एकदमै ध्यानपूर्वक, एकदमै हलचल नगरिकन हजुरहरू धैर्य धारण गरेर रहिदिनु होला। हामीसँग धेरै कुराहरू नै छन् र मैले यो कुरा भनिरहँदाखेरि कता कता मलाई आफै व्यक्तिगत रूपमा चाहिँ के पनि लाग्छ भने, म हेर्छु हिजोको दिनमा अथवा भनौँ आज जो नेतृत्वको अग्रपंक्तिमा हुनुहुने हाम्रा नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरूको नाम म तोक्न चाहन्न, तर उहाँहरूको पनि इतिहासलाई पल्टाएर हेर्ने हो भने उहाँहरू पनि हामीहरू जस्तै हिजोको दिनमा भुइँ मान्छे हुनुहुन्थ्यो, यस्तै सङ्घर्ष गर्दै त्यो ठाउँमा पुग्नु भएको। त्यो बेला उहाँहरूले गरेको सङ्घर्ष, जेल जीवन भोग्नेदेखि लिएर अनेक दुःख गरेर त्यो ठाउँमा पुग्नुभयो। तर त्यो ठाउँमा पुगिसकेपछि मान्छेले आफूले गरेको सङ्घर्षहरू किन बिर्सिन्छ? यो आम नागरिक आफू भइरहँदाखेरि एउटा नागरिकले भोग्नुपर्ने समस्या त्यो पदमा पुग्दाखेरि किन बिर्सिन्छ हाम्रा नेता बनाउँदाहरूले अथवा हाम्रा लिडर्स बनाउँदाहरूले? यो कुरा मलाई बार बार मेरो मनमा यही नै प्रश्न उठ्छ। र अगाडि बढ्दै गर्दा म लगायत मेरा सम्पूर्ण जेन्जी साथीहरू भनौँ, अगुवा गर्नुहुने नेतृत्वकर्ता लिडर्सहरू भनौँ, या त अहिले अग्रपंक्तिमा जति पनि हुनुहुन्छ प्रतिनिधिज्यूहरू भनौँ, र हामी सबै नेपाली नागरिकहरू, केवल जेन्जी मात्र होइन, मेरो युवा दाजुभाइ दिदीबहिनी र हाम्रो अन्य जति पनि आमा बुवा दाजुभाइ मलाई सुनिरहनु भएको छ, भोलिको दिनमा हामी पनि त्यो अग्रपंक्तिमा पुग्यौँ भने, तपाईँ हामी मध्ये कोही पनि त्यहाँ पुग्यौँ भने हामीले हाम्रा सङ्घर्षका दिनहरू बिर्सन हुँदैन। हिजोको दिनमा हामी हाम्रै गाउँघरका दाजुभाइहरूसँग सङ्घर्ष गर्दाको क्षणहरूलाई बिर्सन हुँदैन र त्यहाँ पुगिसकेपछि आफूले गरेका आफ्ना प्रतिबद्धताहरू, हामीले हाम्रो देश नेपाललाई कस्तो बनाउँछौँ भनेर सोचेका थियौँ, त्यो परिकल्पनाहरू हामीले यथार्थमा उतार्नको लागि यथाशक्य हामीले प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि कता कता मलाई एक प्रकारको त्यो हुन्छ नि जान्न इच्छा क्या, आखिर त्यो कुर्सीमा चाहिँ के छ त्यस्तो, त्यहाँ पुगेपछि सबै कुरा बिर्सनु पर्ने, हिजो सडकमा बोलेका कुराहरू त्यहाँ पुगेपछि फेरिनु पर्ने, त्यो कुर्सीमा के त्यस्तो छ? त्यस कारणले कता कता डर लाग्छ। तपाईँ हाम्रै साथीभाइहरू हामी पनि त्यो ठाउँमा पुग्दाखेरि आज बोलेका यी कुराहरू कतै फेरिने त होइनन्। आज जति पनि देशलाई माया गर्छु भनेर उफ्रिने हाम्रा साथीहरू, म आफैलाई पनि भनिरहेकी छु है, यसमा तपाईँहरूलाई मात्रै भनेकी छैन, हामी पनि त्यो ठाउँमा पुग्यौँ भने हाम्रा बोलीहरू कतै फेरिने होइनन्, हाम्रा यी भावनाहरू अन्य भावनाहरूले कतै साटिने मोलतोल हुने त होइनन्। यदि त्यो हुन सक्ने कहीँ आफैलाई प्रश्न गर्दा शङ्का यदि लाग्छ भने आजै हामीले ती कुराहरूबाट हामीले त्याग्नुपर्छ। हामी एउटा असल नेतृत्वकर्ता बन्न कदापि सक्दैनौँ। तर यदि भोलिको दिनमा हाम्रा यी वचनहरू फेरिँदैन, हाम्रा यी भावनाहरू जस्तै परिस्थितिमा पनि यत्तिकै अटल रहन्छन् भने हो, हामी एउटा असल नेतृत्वकर्ता हुन सक्छौँ। र त्यस कारणले गर्दाखेरि त्यो स्थानमा मात्र होइन, हामीले त्यसको सुरुवात हाम्रो गाउँठाउँबाट, हामी रहेको समाजबाट, जहाँ छौँ जस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गर्नुपर्छ। केवल एउटा माइक्रोफोन बोकेर अनि स्टेजमा मात्र भन्ने होइन। मैले मेरो साथीभाइहरूसँग संवाद गर्दै गर्दाखेरि, उनीहरूसँग कुराहरू गर्दै गर्दा, आमा बुवा, हाम्रो काका, छरछिमेकी, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि पनि हामीले हाम्रो देशको कुरा गर्नुपर्छ। हाम्रा भाइ बहिनीहरू आफ्ना विचारहरू हामी माझमा राख्नको लागि आउँदै हुनुहुन्छ। हजुरलाई हेरिराख्दा लाग्छ होला उहाँहरू कति सानो हुनुहुन्छ, कतिलाई लाग्दो यतिखेर त के देशको कुरा गरिराख्नु, उहाँहरू त अब पढ्नुपर्ने होइन। हिजोको समयमा हामीले पनि पढ्यौँ, एक सुरले पढ्यौँ, देशको कुरामा त्यस्तो अब पोलिटिकली कुराहरूमा चासो हुँदैन थियो, तर अहिलेको समयले मागेको छ, हामीले त्यसरी होइन, अब हामी जाग्नै पर्छ, हामी केही गर्नै पर्छ।
सम्पूर्ण पहिला प्रथम त सम्पूर्ण जेन्जी युवा मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार सम्पूर्णमा। आज आकाशदेखि धरतीसम्म, आमाको आँसुदेखि युवाको रगतसम्म, सगरमाथाको शिखरदेखि धरतीको खेतसम्म एउटै आँसु बसिरहेको, के अरे एउटै कुरा गुन्जिरहेको छ, कहिले आउँछ परिवर्तन, खै त परिवर्तन? नेपाल आमा आज रोइरहेको छ। यति बेला हामीले यो ठाउँमा उभिएर किन बोलिरहनु परेको छ? म यहाँ मेरो मम्मी यति बेला हस्पिटलमा हुनुहुन्छ, म हस्पिटलमा हुनुपर्ने, म यहाँ आएर किन बोल्नु परिरहेछ? युनाइटेडको लागि देश परिवर्तन गर्नु छ अब हामीले, हामी त्यसै बस्नु हुँदैन घरमा भनेर। फर्स्ट अफ अल म के भन्न चाहन्छु भने, It's me Richard Rai, 18 years Gen Z from Haldibari, Jhapa. I stand here not only for this program, because I stand in here for not only this program, I stand here being the voice of brave martyrs and those people who are died and who lost their body parts in that protest. आज हाम्रो सगरमाथा शिखरको सबैभन्दा दुनियाँको सबैभन्दा अग्लो ठाउँ भनेर चिनिन्छ, किन शिखरले सर झुकाएर बोल्नु परिरहेको छ? प्रश्न गर्न चाहन्छु म, हाम्रो आज सबैजना किन झुन झुन भएर टुक्रा टुक्रा भएर छुटेर बसिरहनु भएको छ? सुरुमा हामी सम्झ्यौँ गत भद्र 23 र 24 को आन्दोलनलाई, त्यति बेला हामी युनाइटेड सबैजना एक भएर अगाडि बढेको होइन? किन अहिले झुन झुन टुक्रा टुक्रा भएर छुटिरहेको छ? त्यसैको लागि हामी अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण जेन्जी युवा मित्रहरूलाई अब एक गर्नुपर्छ भनेर हाम्रो यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो अभियान चलाइरहेको छौँ। र घरमा बसेर हुँदैन, म यति बेला घरमा हुनु भएन, म यहाँ आइरहेको छु, तपाईँहरू किन घरमा बस्नुहुन्छ? यहाँ जति पनि उपस्थित हुनुहुनेछ, अब हामीले हाम्रो देशलाई परिवर्तन गर्नुको लागि यसरी नै अगाडि बढ्नुपर्छ। जसरी अहिले नै हामी यहाँनिर टाढा टाढादेखि आएर किन बोल्नु परिरहेको छ? देश परिवर्तन चाहिएको छैन त हामीलाई? त्यही भएर अब घरमा नबसिकन हामीले युनाइटेडको लागि आह्वान गर्दै हिँड्नु परेको छ। सर, मभन्दा अगाडि उहाँहरूले धेरै धेरै कुराहरू भनेर गइसक्नु भएको छ। 4 4 36 वर्णको साझा फुलबारी भनेर गइसक्नु भएको छ। किन टुक्रा टुक्रा हुँदैछ त 4 4 36 वर्णको फुलबारी भने? प्रश्न गर्न चाहन्छु म, आज किन टुक्रा टुक्रा भइरहेछ त? युनाइटेडको कुरा आइरहेछ यहाँनिर, हामी युनाइटेड हुनुको लागि यहाँनिर यत्रो मास भेला भइराख्नु भएको छ। र म अन्त्यमा के भन्न चाहन्छु भने, हाम्रो के अरे युनाइटेडको आह्वान गर्दै हामी यहाँनिर आइराख्दाखेरि हामी सबैजना एक हुनुपर्छ। अब सम्पूर्ण व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने, सबैजना एक भएर अघि बढौँ। हाम्रो देश हामीले नबनाए कसले बनाउँछ? हामी युवाहरू मात्र नभइकन यहाँनिर सबैजना जति जेनेरेसन हुनुहुन्छ, जेन एक्स, जेन वाई, जेन अल्फा, सबैजनालाई म युनाइटेडको लागि, युनिटीको लागि आह्वान गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।